Hello and namaste everyone. Welcome again to the Celebrity Health. I'm your regular host Alisha and I'm back with the very gorgeous, beautiful, multi-talented and our own first ever Miss Nepal, Ruby Rana ma'am. Welcome to our show.
Thank you very very much.
कस्तो छ हजुरलाई, सन्चै होइसिन्छ?
एकदमै।
आजभोलि केमा बिजी?
आजभोलि यही हो मेरो कर्मथलो, यहीँ बिजी छु, व्यापारमा, business.
You are our first Miss Nepal.
No doubt.
Yes, no doubt. तपाईँलाई हेर्दा पनि त्यो मिस नेपाल हुन्छ नि, त्यो अहिले यति धेरै राम्रो हुनुहुन्छ, झन् त्यतिखेर कति राम्रो हुनुहुन्थ्यो होला। And you are a deservable Miss Nepal, first Miss Nepal.
त्यो बेला त उमेर थियो भनिन्छ नि, जवानी थियो, जो पनि राम्रो हुन्छ। अब यो उमेरमा पनि यत्तिकै आफूलाई फिट राखेको छु र आफूलाई नै आफू राम्री लाग्छु भनेपछि त्यो एउटा भनौँ न, it's a God gift or आफूले मेन्टेन गरेको।
डेफिनेटली। हजुरको फर्स्ट मिस नेपालको जर्नी के गरी स्टार्ट भयो? किनकि त्यतिखेर त्यो त फर्स्ट मिस नेपाल थियो, त्योभन्दा अगाडि मिस नेपाल जस्तो पेजेन्ट भएको पनि थिएन। How you started?
Actually भन्नुपर्दाखेरि मिस नेपाल हुनुभन्दा अगाडि मैले 1992मा राजकर्णिकार हाउसबाट चाहिँ फेसन सोको लागि चाहिँ क्याटवक गरेको थिएँ, जसले गर्दा मेरो भनौँ न एउटा कन्फिडेन्स डेभलप भयो। र मिस नेपाल भन्ने ब्युटी पेजेन्टहरू के पनि थिएन र मैले त्यति बेला मिस इन्डियाको लागि, किनभने मेरो ड्याड चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो, भनौँ न रिटायर्ड भएर हामी नेपाल आएका थियौँ, जसले गर्दा मलाई त्यो सुविधा थियो कि मैले पापाको नागरिकताबाट चाहिँ अब मिस इन्डिया जस्तो कन्टेस्टमा भाग लिन सक्थेँ। र मैले फर्म पनि भरेको थिएँ मिस इन्डियाको लागि त्यति बेला सुस्मिता सेन, ऐश्वर्या रायको बेलामा 1994मा, and I had been selected as a short listed. मलाई फेमिना मिस इन्डियाको एडिटर शोभा डेले फोन कल गरेर "Ruby Rana, your congratulation, you have been selected, now come to Mumbai" भनेर भन्नुभएको थियो। तर अब फिनान्सियली प्रब्लम भनौँ वा धेरै कारणले गर्दा मैले त्यो प्रतियोगितामा भाग लिन पाइनँ र I had been so much frustrated. र केही 3 महिनापछि गोर्खापत्रमा आयो कि मिस नेपाल हुँदैछ, नेपाल सुन्दरी प्रतियोगिता हुँदैछ र त्यो मेरो खुसीको सिमाना थिएन। र मेरो परिवारले, मेरो कान्छी बहिनीहरूले, मेरो फ्यामिलीले र इभन मेरो हस्बेन्ड, त्यति बेला हस्बेन्ड हुनुहुन्थेन, फ्रेन्ड हुनुहुन्थ्यो, उहाँहरूले फर्म चाहिँ काठमाडौँ जेसिसको मार्फतद्वारा चाहिँ पठाइदिनु भयो। सो मैले I took participated र डिटर्मिनेसन अनि एकदमै च्यालेन्जिङ थियो र सबैले गर्दाखेरि क्राउन मैले पाएँ।
इन्सपिरेसन चाहिँ कसले दियो अब यस्तो क्याटवक गर्न, मिस नेपाल जस्तो पेजेन्टमा पार्टिसिपेट गर्न? किनकि ब्याक टुवर्ड यति सजिलो थिएन जहिले अहिले सजिलो छ।
हजुर, अब यस्तो भनिन्छ नि, अब बच्चैदेखि एउटा चुलबुलेपन, चञ्चलपन, उत्ताउलोपन होइन, मामुको फरिया झिकिहाल्ने, काटिहाल्ने, सुइहाल्ने, लगाइहाल्ने र मेकअप गरिहाल्ने र नक्कली हुन मन लाग्ने। नक्कली आफ्नो ठाउँमा थियो, बोल्ड पनि थिएँ र त्यसले गर्दाखेरि बोल्ड हुनुको कारण केही गर्छु भनेपछि आँटिहाल्ने होइन। त्यसले गर्दाखेरि इन्सपिरेसनमा चाहिँ म मेरो परिवारलाई दिन चाहन्छु, मेरो फ्यामिलीलाई, सर्वप्रथम मेरो बुवालाई र मेरो कान्छी बहिनी नितुलाई र मेरो अहिले जो श्रीमान होइबक्सिन्छ उहाँलाई, किनभने उहाँले गर्दा नै म मिस नेपाल प्रतियोगितामा वीरगन्ज जस्तो छपकैया जस्तो गाउँबाट काठमाडौँमा आएँ। काठमाडौँको रहनसहन देखेँ। क्याटवक गर्न आउँदैन थियो। हाम्रो रचना गुरुङ म्याम हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो, "रुबी, तिमी क्याटवक गर्दाखेरि कथक जस्तो यसरी टाउको आउँछ।" So that was very true, किनभने म त्यो कुरामा एकदमै र थिएँ, एउटा काँचो माटो जस्तो थिएँ, जसलाई बनाउनुमा रचना म्यामले, मेरो परिवारले, मेरो सोसाइटीले, सबैले मलाई सहयोग गर्नुभयो र त्यसको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई।
डेफिनेटली पनि। कति गाह्रो थियो वीरगन्जबाट काठमाडौँ आएर अनि मिस नेपालमा पार्टिसिपेट गरेर विनर भएपछिको एक्सपिरियन्स कस्तो थियो?
सम्झिँदाखेरि अझै पनि सिरिङ्ग भएर आउँछ। काठमाडौँमा कोही पनि आफ्नो चिनाजानी थिएनन्, कजनहरू पनि थिएनन्। बुवा चाहिँ इन्डियन आर्मीमा भएको हुनाले सोह्रखुट्टेमा चाहिँ हाम्रो गोर्खा सैनिक निवासमा हामी त्यहाँ बस्यौँ। त्यो जुन तरिकाले मैले पार्टिसिपेट गरेँ, त्यो मेरो मेहनत थियो।
यत्रो टाढादेखि आएर एउटा शिक्षिका जस्तो मान्छे होइन, मिस नेपालमा पार्टिसिपेट गर्दैछु र भोलिको दिनमा केही पनि मैले परिणाम पाइनँ भने चाहिँ डेफिनेटली चाहिँ मैले चाहिँ खाली हात लिएर जाँदा मलाई चाहिँ लाज हुन्छ भन्ने कुराले चाहिँ मैले चाहिँ धेरै मेहनत गरेँ। जस्तो जस्तो मेरो बुवाले, मेरो गुरु, उहाँले जे जे मलाई गाइड गर्नुभयो, मलाई बिहानै 5 बजे उठाउनुहुन्थ्यो, दौडाउनुहुन्थ्यो, योगा गराउनुहुन्थ्यो, एक्सर्साइज गराउनुहुन्थ्यो, मेरो डाइटहरू उहाँले मेन्टेन गर्नुहुन्थ्यो। इभन एटिकेटमा कुन हातमा नाइफ, कुन हातमा फर्क, टेबल म्यानरहरू उहाँहरूले सिकाउनु भयो र त्यो सिक्ने ममा क्षमता रह्यो। मैले त्यसलाई गहन गर्दै गएँ, गहन गर्दै गएँ र 21st September 1994मा मैले त्यो ताज चाहिँ हत्याएँ।
And it was worth हत्याउनु त हजुरले।
Yes.
पहिलेको जर्नी र अहिलेको जर्नी, अहिले जुन मिस नेपालहरू हुनुभएको छ, त्यो जर्नीमा चाहिँ कति फरक अन्तर पाउनुहुन्छ?
जर्नी त त्यही होला बहिनी, जस्तो मैले भोग्नु पर्यो। अहिलेको पनि थुप्रै टाढा टाढा जिल्लाबाट बहिनीहरू पार्टिसिपेट गर्न आउँछ, त्यति नै हो। तर मेन कुरा जुन जति बेला पनि मेरो प्यारेन्ट्स मसँग पछि लागिरहनु भयो, हरेक ठाउँमा मेरो आमा हात समाई समाई जुत्ता किन्ने ठाउँदेखि, इभिनिङ गाउनहरू सिउनेदेखि लिएर ट्रेनिङ सेसनदेखि लिएर हरेक ठाउँमा, त्यो ठाउँमा चाहिँ त्यो आमाले मलाई भनौँ न बिचरा एज भइसकेको आमाले डोर्याइरहँदाखेरिको पनि एउटा मैले महसुस गरेर पनि यो कन्टेस्ट जित्नुपर्छ भन्ने लाग्यो। अहिलेकोमा चाहिँ हामी धेरै निर्धक्क छौँ, ढुक्क छौँ, छोराछोरी समानता छ। तर त्यो चाहिँ अब हुनसक्छ प्यारेन्ट्सहरूलाई फुर्सद पनि छैन, त्यति मात्र मैले भिन्न देखेँ, अरू त एज युजुअल उस्तै छ। धेरै दुःख छ, बाहिरका कन्टेस्टेन्ट्सहरूलाई चाहिँ पार्टिसिपेट गर्न चाहिँ गाह्रै हुन्छ काठमाडौँमा आएर।
ब्याक टुवर्ड 1994 अनि अहिले 2007, 18।
18, यस।
हजुर, अहिले पनि यति नै राम्री, यति नै फिट हुनुहुन्छ। अब यसको राज चाहिँ तपाईँले एक एक गरी हामीलाई बताइदिनु पर्यो।
म पहिलेदेखि कन्सियस थिएँ। 1994मा पनि मैले भने नानुलाई, टलिसियालाई, कि मेरो ड्याडले डाइट चार्टहरू मेन्टेन गर्नुहुन्थ्यो, मलाई योगा गराउनुहुन्थ्यो, मलाई एक्सर्साइज गराउनुहुन्थ्यो, दगुराउनुहुन्थ्यो। त्यही कुरो चाहिँ ठ्याक्कै मेरो हस्बेन्डमा मैले पाएको छु। म चाहिँ डम भएको, अब अल्छी त लाग्छ बिहान उठेर दगुरिनलाई। अहिले मैले अस्ति भर्खरको इन्टरभ्यूमा पनि भनेको थिएँ, नानुले पनि सुने होला, मेरो अहिले ब्रेक भइराखेको छ। तर मैले ब्रेक गर्नुको अर्थ यो होइन कि म टोटल्ली एकदमै डल भएर बसौँ, डम भएर बसौँ। इभन म सुत्न जानुभन्दा अगाडि पनि पहिला म आफूलाई थकाएर नै सुत्छु। त्यो थकाउनुको अर्थ के भने एक्सर्साइज अहिले मेरो रोकिराखेको छु, डेफिनेटली म यसलाई कन्टिन्यू गर्छु। 100 स्क्वाट्स हान्छु, त्यसपछि 50, त्यसपछि 30 स्क्वाट्सहरू हानेर अनि मात्र खुट्टाहरू थर्र काँप्छ, अनि मजाको निन्द्रा लाग्छ। So it's very true. त्यो पनि मेरो एउटा फिटनेसको राज हो। र मेरो खानपिन चाहिँ भनौँ न, आज चौथो दिन हो मेरो महालक्ष्मी माको व्रत मैले लिएको। त्यसै पनि एभ्री डे चाहिँ मेरो फास्टिङ जस्तो हुन्छ। म एकदम हेल्दी डायटहरू फलो गर्छु। बिहान भन्नुपर्दाखेरि है, भेरी सिन्सियरली भन्नुपर्दा बिहान मेरो हस्बेन्डले त्यत्रै बियरको मग छ मेरो, यत्रो पानी ल्याएर दिनुहुन्छ, त्यो पिउँछु बिस्तारै बिस्तारै, घ्वाट घ्वाट पिउँदिनँ। त्यसपछि एउटा मिल्क टी लिन्छु र चहलपहल यताउता भएसम्म स्ट्रेचेसहरू गर्छु, खुट्टाहरू माथि उठाएर, कहाँ खुट्टा अड्किन्छ त्यहीँ। र जहाँ पनि हामी बिजनेस ट्रिपमा जान्छौँ, मलाई 6 फिट बाई 6 फिटको ठाउँ चाहिन्छ। म आफ्नो लागि भनौँ न त्यतिमा मलाई फिट रहनुपर्छ भनेर मैले चाहिने जति पनि एक्सर्साइजहरू चाहिँ म त्यहाँ गर्न सक्छु। त घर भनेको आफ्नै हो, बाथरुममा आफूले गर्दा पनि भयो होइन। अब चिया बसालिरहेको छ, त्यहाँ लन्जेसहरू पनि हाने भयो। सो त्यो टाइमसँग मैले आफ्नो एक्सर्साइज चाहिँ कन्टिन्युटी राखेको छु। र खानामा 11 बजे दुईटा रोटी, ठुलो सुपको बाउलको सुप अथवा दाल, काँक्रो दुई पिस, गाजर। यहाँ आएर ऊ त्यहाँ मेरो टेबलमै छ पपकर्न्सहरू, फर्सी उस्नेको यस्तो कुराहरू खान्छु। अब एप्पलहरू खान्छु। बाहिरको फुड म खाँदै खाँदिनँ, म एभोइड नै गर्छु।
अनि यहाँ हाम्रो दालचिनी, सिनेमन टी, ब्ल्याक टी हाम्रो दिदीले दिनुहुन्छ, गीता दिदीले, त्यो खाएको खाइ गर्छु। र घर गइसकेपछि एज युजुअल के छ, एक कप चिया खान मन लाग्छ, किन आफूले बनाएको वा मेरो हस्बेन्डले बनाएको चियासँगै एउटा सुक्खा रोटी अथवा के छ अरू फुडहरूमा। टोटल्ली राइस म खाँदै खाँदिनँ। हप्तामा एकचोटि चाहिँ एकदमै राजाले खाने जस्तो खानेकुराहरू खान्छु। शनिबार हो, त्यसमा चाहिँ कहिलेकाहीँ मासु, खसीको मासु अनि ब्राउन राइस, तरकारीहरू एक टाइम खान्छु। That's all. त्यही शनिबारको दिन हो, खानु मन लाग्यो भने बाहिरको फुडहरूमा जस्तो मोमो भयो, त्यो खान्छु। र टिकटक अहिले हाम्रो एकदम चलिरहेको छ नि, म्युजिकली, त्यसमा आउनको लागि पनि 1 घन्टा जति प्र्याक्टिस गर्नुपर्छ डान्स, त्यो पनि एउटा एक्सर्साइज हो।
म्युजिकली म रेगुलर फलो गर्छु।
र म आफै पनि एकदम रमाउने, आफूमै रमाउने, आफूलाई माया गर्ने मान्छे भएको हुनाले I love myself. मैले आफूलाई माया गरेँ भने र अरूले मलाई माया गर्छ जस्तो लाग्छ र त्यही सिद्धान्तलाई मैले फलो गरिरहेको छु।
यति बिजी हुनुहुन्छ, आफ्नै एउटा अन बिजनेस छ, एउटा ग्ल्यामरस फिल्डमा पहिलेदेखि नै कति अप टु डेट हुन त एकदमै रेगुलर पर्छ, त्यो के गरी मेन्टेन गर्नुहुन्छ?
हजुर हजुर हजुर। यस, बहिनीले ठ्याक्कै भन्नुभयो। सुत्नुभन्दा अगाडि म क्लिक गर्छु भोलि के छ मेरो स्केड्युल, यानि अब आजको जस्तोमा मेरो गेटअप बेग्लै छ होइन, कतै म बाहिर जानु छ भने म स्पोर्ट्स वेयर प्रिफर गर्छु, स्लिपर्स, जिन्स र यस्तै। अब भनौँ न कुनै मैले बिजनेसको कुराहरूमा मैले अपडेट्सहरू राख्नु पऱ्यो भने साडीहरू लगाएर म राति नै सोध्छु कि भोलि म के लगाउँ, सो that म अप टु डेट चाहिँ भइरहन्छु।
हजुरलाई चाहिँ यो हेल्दी रहनलाई, अप टु डेट रहनलाई कहिलेदेखि चाहिँ रियलाइज भयो यो चाहिँ it must be भनेर?
मलाई याद छ, मेरो कान्छी छोरी मैले बर्थ दिइसकेपछि I was 100 kg, 1 quintal. It's very true. मेरो फोटो खिचेर राखेको छ डक्टर बिना बस्नेत दिजूले भ्याली म्याटर्निटीमा। म 100 केजीको थिएँ, लेन्थ पनि मलाई पुगेन, वेट पनि मलाई पुगेन, म त्यति मोटो मान्छे। मैले 5 इयर्स बेबीलाई बर्थ दिइसकेपछि मेरो एभरेजमा 88, 90, 85 हुन्थ्यो। एकचोटि मेरो एउटा साथी, मेरो साथीको बुढीले यसरी मेरो यहाँ खुट्टा पैतालामा यसरी देख्नुभयो, कस्तो ड्राई, कस्तो तिम्रो शरीरै कस्तो भद्दा भयो। त्यो शब्द यति गढ्यो मलाई, यति गढ्यो मलाई, यति नराम्रो लाग्यो। अनि मैले गएर मिररमा अगाडि आफूलाई हेरेँ, साँच्ची यता पनि मासु निस्केछ, यता पनि मासु निस्केछ, यहाँ पनि भुँडी पनि पक्लक्कै। त्यसको भोलिपल्टदेखि नै मैले फलो गरेँ शिल्पा सेट्ठीको, हाम्रो बलिउड स्टार हुनुहुन्छ, उहाँको एक्सर्साइज योगालाई फलो गरेँ। योगा गर्दा गर्दा it took me 9 month, मैले 10 केजिस रिड्युस गरेँ। त्यसपछि मलाई आफू आफू नै सेक्सी देख्न थाल्यो।
Definitely you are.
यस, तर मेरो इम्युनिटी कम भइसकेको थियो। अनि I joined Jasmine Club. त्यहाँ चाहिँ मेरो गुरुले र निरज भाइले मलाई पुरा सपोर्ट गर्नुभयो। त्यसपछि म 75मा आइपुगेँ र नियमित त्यसपछि अहिले मलाई जिम जानै पर्दैन। My gym is 6 by 6 फिटको मेरो ठाउँ। What ever आज मैले गरेको एक्सर्साइज म भोलि अर्कै गर्छु, कहिले स्ट्रेचिङ गर्छु, कहिले दगुरिन खोज्छु। 48 इयर्सको लेडी यहाँ आउनुहुन्छ र मलाई बहिनी बहिनी भन्नुहुन्छ होइन, अनि I feel very ashamed है। अनि म उहाँहरूलाई लेक्चर पनि छाड्छु के, तपाईँ हेर्नुहोस् र म हेर्नु, सर्वप्रथम first is your health. Health छ सबै थोक छ, हेल्थ is wealth भने जस्तो सबैले गहन गर्नुहुन्छ। अनि हेर्नु त म यस्तो भएर आएँ, अब मलाई ड्रेस सिउदिनु भन्नुहुन्छ क्या। That feels so good to me क्या। अब मेरो लागि मैले भन्छु नै तपाईँको फिगरमा यो ड्रेस सुहाउँदैन, तपाईँ दुब्लाएर आउनुहोस् भन्दाखेरि उहाँले अब भनौँ न मेरो तर्फबाट केही सन्देश जान्छ भने म डेफिनेटली सम्पूर्ण नारीहरू जो विवाहित भइसकेका छन् उहाँहरूलाई कति माया लाग्दो होला आफ्नो पहिला जिउलाई, अहिले लथालिङ्ग छाडेर गृहस्थीमा इन्भल्भ भएर आफ्नो अस्तित्व हराएर त्यो चाहिँ नमजा लाग्छ। हाम्रो नेपाली दिदीबहिनीहरूमा त्यो चाहिँ छ।
हजुर के सजेस्ट गर्नुहुन्छ त जति पनि हजुरको एजको लेडिजहरू जो अब अनफिट भएर आउनुहुन्छ फिट रहनलाई?
म त त्यही भन्छु, राम्री भन नभए बुढा उता हातम गर।
पहिला आफूलाई माया गर।
Definitely, first we have to love ourselves.
पहिला आफूलाई माया गर। आफू राम्रो भयो भने बच्चा पनि राम्रो देखिन थाल्छ, लोग्ने पनि राम्रो देखिन थाल्छ, घरको भाँडाहरू पनि टल्किन थाल्छ। आफ्नो नङ टल्काउने, खुट्टाको कुर्कुच्चाहरूको छाला रगडेर सफा राख्ने, होइन? हाम्रो त नेसनल कस्ट्युम हो म्याक्सी। बच्चा पुर्याउन गयो म्याक्सी लगाएको छ, तरकारी लिन गयो म्याक्सी, किन त्यो गर्ने? सलवार कुर्ता लाउने, आफूलाई जिन्स लाउन मन लाग्छ भने लगाउने, सर्ट्सहरू जिन्स लाउँदैमा हामी चरित्रहीन पक्कै पनि होइन, होइन? आफूले घर गृहस्थी कसरी राम्रो बनाउने हो, पहिला आफू राम्रो हुने हो। मिठो बोलिदिने सासूसँग, सासू पनि खुस, ल त आज सलवार कुर्ता लगाएको छ भने ओके ल बुहारी प्यान्टै लाएर जाऊ भोलि, होइन? लोग्नेलाई पनि त उसको श्रीमती राम्रो देख्न मन लाग्छ, मन लाग्दैन? जिग्रिङ्ग भएर कपालै नकोरिदिएर एटलिस्ट घरमा बस्दा पनि एउटा टिका लगाइदिनु, लिपस्टिक लगाइदिनु, होइन? लक्ष्मीको प्रतीक भन्छौँ हामी, काली माता जहिले पनि उदण्ड जिग्रिङ्ग भएर त्यो घर के राम्रो होला? पहिला आफूलाई माया गर्नु पर्यो।
तपाईँ एउटा कलाकार पनि, एउटा मोडल पनि, आफ्नो एउटा बिजनेस रन गर्नुहुन्छ। अब कहिले यता जानुपर्छ, कहिले उता जानुपर्छ,
सोसियल एक्टिभिटिजमा पनि
सोसियल एक्टिभिटिजमा पनि इन्भल्भ हुनुहुन्छ। त्यो टाइम हुन्छ नि, you are whole day full pack.
हजुर।
त्यसमा चाहिँ आफूलाई के गरी फिट एन्ड फाइन यति राम्ररी राख्नुहुन्छ?
मैले भने नि, अब त्यसको लागि पनि हेल्थ नै आउँछ। यदि म फिट छु भने म जहाँ पनि इन्भल्भ हुन सक्छु। अब शरीर नै शिथिल छ, अब एकदमै आलस लाग्छ भने म कहीँ पनि इन्भल्भ हुन सक्दिनँ। मेरो फिगर छ, so I can do modeling है। अब राम्रो हेल्दी खाना खाएर my skin झरेको छैन, यानि रिङ्कल परेको छैन, एक्टिङ गर्न सक्छु। ममा एक्सर्साइज गरेमा म यति इम्युनिटी छ, सो I can fight. कसलाई ढाल्नुपर्ने हो, कसलाई मार्नुपर्ने हो, म त्यहाँ दुग्रिहाल्छु। बिजनेसमा यदि तिमी स्ट्रेस फ्री रहन्छौ, आफूलाई एक्सर्साइजमा इन्भल्भ गराउँछौ भने बिजनेसको लागि माइन्डहरू चाहिँ नयाँ नयाँ कुराहरू आफसे आफ डेभलप हुँदै आउँछ। त जहाँ पनि एडजस्ट हुन सक्छ। हाम्रो नेपालीमा एउटा एक्टिभ लेडी बिहा गरिसकेपछि किन डल हुन्छन् भन्दाखेरि उसको माइन्डले काम गर्दैन, किनभने उसको खानपिनले, उसको थकाइले, उसको लगाइले, होइन, उसको समाजले देख्ने दृष्टिकोणले, उसको हस्बेन्डले गर्ने तरिकाले गर्दा ऊ डम हुन्छ। तर त्यति मात्र होइन, आफूलाई एक्टिभ बनाइरहनुको लागि एटलिस्ट आफ्नो हेल्थलाई चाहिँ धेरैभन्दा धेरै टाइम दिनुपर्छ। टाइम दिनुपर्छ भन्नाले म 4-5 घन्टा जिम गरेर होइन, आधा घन्टा म्याक्सिमम्। हाम्रो दिदीबहिनी, नेपाली दिदीबहिनीहरू जो घरमा बस्नुहुन्छ, जो भनौँ न म जस्तो त एक्टिभ नहोलान्, तर उहाँहरूले पनि आफ्नो लागि, आफू फिट रहनुको लागि, हेल्थ कन्सियस हुनुको लागि चाहिँ, एक्टिभ हुनुको लागि केही न केही सर्टेन रुटिन चाहिँ फलो गर्नै पर्छ। खानामा, एक्सर्साइजमा, योगामा, हरेक कुरा चाहिँ कसैलाई आइडल मानेर चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ।
हजुरको फेभरेट एउटा फुड के हो?
मेरो फेभरेट एउटा फुड, you don't believe, मलाई भैँसीको दुध एकदम उमालेर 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 त्यसलाई फ्रिजमा राखेर माथिको तर जम्छ, that is my favorite food. मलाई त्यो देखेपछि मलाई कोही पनि चाहिँदैन।
त्यसो भए हजुरको चिट मिल के हो?
चिट मिल भन्दाखेरि त्यही होला, भैँसीको दुधलाई उमाल्यो अनि सेलाएपछि त्यो तर जम्मा हुन्छ, अनि त्यो राइसमा, तातो तातो राइसमा टक्क हाल्यो। अरूले त चिनी हाल्छ, म चाहिँ नुन हाल्छु क्या। अनि कसैलाई सोध्नु पर्दैन, उभिएर खाए पनि लुकेर खाए पनि छिटो। त्यो मेरो चिट मिल, मेरो फेभरेट मिल मेरो तरबुजा हो।
तरबुजा।
हजुर, तरबुजा अर्कै हुन्छ, तर र भुजा।
तरबुजा।
हजुर।
अनि हजुर अब हुन्छ नि अप टु डेट रहनलाई के कस्तो हुन्छ? किनकि बिहान उठेर फेरि आफ्नो एउटा घर गृहस्थीको काम भयो, एउटा अफिसको काम भयो, अब अप टु डेट हुनु पऱ्यो, you are a actresses, you are a model होइन? त्यो टाइममा चाहिँ अब ट्राभल गरिरहनुपर्छ one place to another place, के गरी म्यानेज गर्नुहुन्छ खानपिनलाई?
खानपिनलाई त खानपिनलाई मलाई गाह्रो छैन। मलाई बोइल्ड दिए पनि I love it है। मलाई फ्रुट्स दियो भने पनि म एडजस्ट गर्न सक्छु। मैले खानपिन यति बार्दा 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 अहिले मलाई पपकर्न दियो भने मलाई मनपर्छ, अनि आलु उसिनेर दियो पनि मलाई मनपर्छ होइन। मलाई त्यसमा कुनै बन्देज छैन। तर म उठ्ने टाइम, जस्तो पूजा अहिले पनि मेरो हातमा अबिरहरू छन्, नङभित्रहरू छन्, अबिरहरू लागेको छ। त्यो एडजस्ट गर्न चाहिँ टाइम टेबल मिलाउनै पर्नुपर्ने हुन्छ कि म यति बजे उठ्छु, आफूलाई स्ट्रेचिङ गरिसकेपछि, सावर लिइसकेपछि पूजाको भाँडाहरू राति नै गरिदिने, पकाउने हो भने फ्रिजमा त्यो भ्याकुम भएको भाँडामा तरकारीहरू काटेर राखिदिने, झ्वाइँ गर्न कति बेर लाग्छ होइन। अब मेकअपमा अब आफूले के लुगा लाउने, साडी अनुसारको मेकअप गरिहाल्छु, प्यान्टमा अब यो किसिमको गेटअप गरिहाल्छु। एकदम म्याजिक हो मेरो लागि चाहिँ होइन। त्यो किसिमले गरिसकेपछि मलाई कुनै गाह्रो चाहिँ लाग्दैन। र बाहिर ट्राभलिङमा चाहिँ एउटा मेकअप किट मसँग भइरहन्छ, त्यसमा मेरो एउटा फाउन्डेसन हुन्छ, मस्करा हुन्छ अनि लिप ग्लस हुन्छ। अब र एउटा जिम वेयर चाहिँ म राख्छु, किनभने अहिले म दुग्रेको छैन, म यो उमेरको व्यक्ति, म 8 माइलसम्म पनि कन्टिन्युसली दुग्रिन सक्छु।
हेल्थ चाहिँ हजुरको कस्तो खालको, रेगुलरली डक्टरलाई चेकअप गराइरहनुहुन्छ कि आफै प्रेडिक्सन हुन्छ कि I'm fit and fine भनेर, कस्तो खालको छ हेल्थ रुटिनमा चाहिँ?
हेल्थ रुटिन सबै मेरो नर्मल छ, ब्लड प्रेसरदेखि लिएर मलाई कुनै पनि रोग छैन। अब यो एजमा डेफिनेटली मेनोपज भन्ने हुन्छ, सबै नारीहरूलाई हुन्छै हुन्छ। यो बेलामा अलिकता चिडचिडा पनि हुने, छिटो छिटो पसिना आउने, त्यसलाई पनि म एकदमै पढेँ, मैले गुगलहरूमा हेर्छु आफूलाई कसरी अब रिस उठाएछ भने बोल्दै नबोलिदिने, चाहे साथीसँग होस् या हस्बेन्डसँग होस् या छोरीहरूसँग होस् या ग्राहकहरू पनि आउँछन्, कहिले चिटिक्क हुन्छ के एकदमै मुखमा आइसक्छ, तर मनन गर्छु ओहो यस्तो यो मेरो हेल्थ चाहिँ अहिले अप एन्ड डाउन्स भनेको मेरो हार्मोन्सले होला, तर त्यो पछि यस यो नेचुरल प्रोसेस हो, त्यसमा यति मात्र मलाई प्रब्लम भएको छ, अदरवाइज मलाई त्यस्तो केही पनि अहिले रोग सोग भगवानको कृपाले केही पनि लागेको
छैन। त्यस्तो पनि नहोस्।
टचवुड।
हामी चाहिँ अहिले हाम्रो नेक्स्ट सेगमेन्टमा जम्प हुँदैछौँ।
हजुर।
I will give you two option, हजुरले चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ, एकदम छिटो।
हजुर।
Okay, we start?
Yeah.
Tea कि coffee?
Coffee, black coffee.
Momo कि चाउमिन?
मोमो।
मेकअप कि नो मेकअप?
मेकअप।
मटन कि चिकन?
मटन।
इन्डोर एक्सर्साइज कि outdoor exercise?
Indoor.
Music video कि फिल्म्स?
Music videos.
Dancing कि एक्टिङ?
बोथ।
एउटा।
डान्सिङ।
योगा कि gym?
Yoga.
Red or pink?
Red.
Musical.ly कि Instagram?
Musical.ly. TikTok.
TikTok, Musical.ly. यसमा चाहिँ हजुरले रेट गर्नुपर्ने हुन्छ 1 to 10 मा।
ओके।
फ्रुट्सलाई कति रेट गर्नुहुन्छ?
10।
राइसलाई?
0।
Coffee?
2।
Veg?
8।
Non veg?
4, 5।
Okay, thank you for playing with us. एकदमै छिटो खेल्नुभयो हजुरले।
हजुर।
अब जानुभन्दा अगाडि चाहिँ we are almost at the end of our program. जानुभन्दा अगाडि चाहिँ तपाईँको भ्युअर्सको लागि तपाईँलाई 1994देखिबाट एकदमै राम्रो मिस नेपाल भनेर थुप्रैले चिन्नुहुन्छ, अहिले पनि यति नै राम्री हुनुहुन्छ, जो तपाईँलाई एकदम फलो गर्नुहुन्छ उहाँको लागि चाहिँ के गरी फिट हेल्दी रहनको लागि एक दुईवटा टिप्स।
सर्वप्रथम मलाई हेल्थ टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म प्रथम नेपाल सुन्दरी रुबी राणाको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो एजसम्म यसरी फलो गर्दै आइरहनु भएको छ, पक्कै पनि मेरो रहस्य, मेरो राज भनेको मेरो फिटनेस हो। म पनि चाहन्छु कि जुन मेरो उमेर छ त्यही उमेरका दिदीबहिनी दाजुभाइहरू सधैँ फिट रहनुहोस्, किनभने हेल्थ is wealth भनिन्छ। हेल्थ छ भने सबै थोक छ। आफूलाई फिट राख्नुहोस् र माया गर्नुहोस् र मलाई फलो गर्दै गर्नुहोस्।
डेफिनेटली पनि। हाम्रो चाहिँ we are almost at the end of our show. जानुभन्दा पहिले चाहिँ न्युज फेसन डेस्टिनीद्वारा स्पोन्सरसिप एउटा गिफ्ट छ हजुरको लागि। हजुर सधैँ फिट र हेल्दी रहनको लागि हेल्थ टेलिभिजनको तर्फबाट प्लस न्युज फेसन डेस्टिनीको तर्फबाट।
Thank you so much.
आज हामीले कुराकानी गऱ्यौँ our very beautiful, gorgeous, first ever Miss Nepal Ruby Rana म्यामसँग how to stay fit and healthy भनेर। अर्को एपिसोडमा हामी यस्तै कुराकानी गर्ने नै छौँ। Till then keep watching Health Television for better health and wellness.